ल अहिले चाहिँ हामी यो ठुलो सिरिसको रुख यसलाई अब हामी ढाल्न गइरहेछौँ।
जान्छ त्यहाँ नबस है, काठको घर हुँदैन, त्यहाँ आउँछ, आउनु पनि सक्छ भन्नु सकिँदैन कि।
यो चाहिँ यो साइडमा ढाल्न म कोसिस गर्छु। यो यता नै ढल्छ भन्ने चाहिँ म 99% ग्यारेन्टी दिन चाहिँ सक्छु मेरो अनुभव अनुसार। यो चाहिँ अलिक ठुलो खालको रहेछ, यसलाई चाहिँ सर्लक्क ढालेर यो चाहिँ अब फलेकोलाई भनेको छ।
अब उहाँ यतातिर गयो उहाँ।
यसलाई चाहिँ अब हामी देखाउनेछौँ तपाईँहरूलाई कसरी ढाल्ने भनेर।
ल उतारी ढाल्नको लागि चाहिँ के गर्नुपर्छ भाइ?
अब यो यतापट्टि लडाउनको लागि चाहिँ अब हामीले यतापट्टि कोर्नुपर्छ है। अनि यता कोरेर यतापट्टि हाल्नुपर्छ है। ल 50% काटिसकेको छ, 50 75%। अब यो चाहिँ गर्ने बित्तिकै अब यो ढल्छ है। यहीँबाट देखाउँछस्, त्यहाँबाट जा, त्यहाँबाट राम्रो।
पर जान्छु म पर। तलतिर कोही छैन नि,
त्यो गाउँहरू हेरेर बस है, त्यो ढुक्ला।
हेर्नु है कतातिर ढल्छ।
ल ल, भाग्न उनीहरूले त्यता आयो भने त भाग्नुपर्छ भाइ।
हान, हान। फाक, फाक, फाक।
आवाज आयो है, बाँदर आउने ठाउँ।
ल
अनि त्यसलाई अहिले गिनी पहिले यो साल ढालौँ, अनि
ल जा,
ए हजुर।
यो साल दुइटा ढाल्ने, अनि त्यसलाई दुई अहिले गिन्दै जाने।
हामीले जता भने त्यतै ढालेका छौँ है। यता साइडमा खेतपाती पर्यो, काट्न पनि सजिलो हुने भयो है त हामीलाई अब।
एउटा ढालौँ, त्यो माथिको एउटा ढाल्ने, यो पहिले ढाल्नु बाटो हुन्छ अर्किँदैन।